नेकपा एमालेका नेता महेश बस्नेतले बाराको सिमारामा भएको प्रदर्शनले आफूहरू विचलित नहुने बताएका छन्। काठमाडौँ महानगरपालिकाले अतिक्रमित मुक्त बनाइएको 5 रोपनी सार्वजनिक जग्गामा पार्क बनाइने भएको छ।
नुवाकोट र धादिङका स्थानीय बासिन्दाहरूले काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा क्षेत्रमा फाल्न नदिने गरी फेरि आन्दोलन सुरु गरेका छन्।
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गरेका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले यसै गरी चुनाव गराउने हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। बाराको सिमारा चोकमा मंगलबार जेनजी बारा समितिको कार्यक्रममा नेकपा एमाले निकट समूहले आक्रमण गरेर माहौल अशान्त बनाएको जेनजी मध्य प्रदेशका संयोजकले बताएका छन्। ऊर्जा जलस्रोत सिंचाई मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यकाको चक्रपथ र विस्तार भइरहेको मुख्य राजमार्गमा विद्युतीय ट्रली बस सञ्चालन सम्भाव्यता अध्ययनमा सहयोग गर्न एसियाली विकास बैंक एडीबीसँग आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब कुनै पनि जेनजीहरू आगो लगाउन नआउने दावी गरेका छन्। कोही आगजनी गर्न आएको खण्डमा राम्रैसँग सम्झाइ बुझाइ गरेर प्रहरीले बुझाउने ओलीको भनाइ छ। सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा मिच्नेमाथि अनुसन्धान खोजबिन समितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुधबार बाराको सिमारा विमानस्थलमा भएको घटना संवेदनशील भएको बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको बताएका छन्। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2082 को जारी गर्न सिफारिस गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना साथीहरूले प्रचण्डलाई घेरा हालिसकेको भन्दै व्यङ्ग्य गरेका छन्। म्यानमारबाट भागेर थाइल्यान्ड पुगेका 37 नेपालीलाई स्वदेश फर्काइएको छ। म्यानमारका सुरक्षाकर्मीले छापा मारेपछि भागेर थाइल्यान्ड प्रवेश गरेका उनीहरूलाई नेपाली दूतावास थाइल्यान्डले विभिन्न निकायसँग समन्वयमा स्वदेश फर्काएको हो। नेपाल प्रिमियर लिग NPL हेर्न गएका दर्शकको लागि काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा सञ्चालन हुने भएको छ। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। नेकपा एमालेका नेता महेश बस्नेतले बाराको सिमारामा भएको प्रदर्शनले आफूहरू विचलित नहुने बताएका छन्। बस्नेत, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू प्रदेश स्तरीय कार्यक्रमका लागि जाने भएपछि सिमारा विमानस्थलमा जेनजीहरूले प्रदर्शन गरेका थिए। प्रदर्शन उग्र बन्दै गए पछाडि प्रशासनले कर्फ्यू लगाएको थियो। कर्फ्यू लगाउने नैतिक रूपमा गलत कार्य रहेको बस्नेतको भनाइ छ। उनले भनेका छन्, राष्ट्रिय युवा संघ नेपालको मधेस जागरण सभा बाराको सिमारामा जान लाग्दा एयरपोर्टको अवरोध गरेर जान नदिने, जेनजेडको नाममा विभिन्न दल आबद्ध अराजक भिड उतारेर आन्दोलन गराउने र 50-60 जना संलग्न त्यति सामान्य घटनालाई नियन्त्रण गर्न नसकेर कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य हो। सभा सम्मेलन गर्न पाउने, स्वतन्त्र विचार राख्न पाउने जस्ता संविधानले दिएको मौलिक अधिकारहरू हनन भएको उनको आरोप छ। दलहरूको गतिविधि रोक्ने सरकारले फागुन 21 मा चुनाव गराउँछु भनेर दावी गर्नु हास्यास्पद देखिन्छ, बस्नेतले भनेका छन्। यस्ता अवरोधबाट आफूहरू विचलित नहुने बस्नेतले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। हे कठपुतली सरकार, लोकतन्त्र, विधिको शासन र सुशासनको अझ कति खिल्ली उडाउने हो? नियत स्पष्ट भइसकेको छ, जनताले सबै बुझिसकेका छन्। हामी यस प्रकारको अवरोधले विचलित हुँदैनौँ, बस्नेतले भनेका छन्। लोकतन्त्र, कानुनी शासन र सुशासनको पक्षमा हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। काठमाडौँ महानगरपालिकाले अतिक्रमित मुक्त बनाइएको 5 रोपनी सार्वजनिक जग्गामा पार्क बनाइने भएको छ। महानगरले स्पोर्ट्स पार्क बनाउने लक्ष्यसहित संरचना निर्माणको काम बुधबार शिलान्यास गरिएको छ। यसअघि व्यक्ति तथा संस्थाले प्रयोग गरिरहेको महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबी खोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा भएका संरचनाहरू हटाइएको ठाउँमा पार्क निर्माणका लागि शिलान्यास गरिएको हो। शिलान्यास गर्दै वडा नम्बर 10 का अध्यक्ष एवं महानगरपालिकाका सामाजिक विकास समिति संयोजक रामकुमार केसीले पार्क निर्माण कार्य पूर्वाधार मात्र नभई सामाजिक क्रियाकलाप बढाउने माध्यम पनि भएको उल्लेख गरेका छन्। पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्गमिटर छ। उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले कार्यान्वयन गरेको यस कामका लागि बोलपत्र आह्वान गरी 12वटा कम्पनीले आवेदन दिएका थिए। यसमध्ये हान्स तपुर जोइन्ट भेन्चरले जिम्मेवारी पाएको छ। पार्क निर्माणको लागत अनुमान भ्याट र पिएस सहित 2,81,40,000 रुपियाँ छ। कार्यादेश रकम भ्याट र पिएस बाहेक 1,88,91,000 रुपियाँ हो। निर्माण पक्षलाई कार्तिक 18 गते कार्यादेश दिएको छ। निर्माण अवधि 2083 कार्तिक 18 गतेसम्म छ भने पार्कभित्र खुल्ला व्यायामशाला हुनेछ। 128 वर्गमिटर क्षेत्रफलको ब्याडमिन्टन कोर्ट हुनेछ। 928.53 वर्गमिटरको फुटसल मैदान हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गरेका छन्।
काठमाडौँमा आयोजित स्थानीय जनप्रतिनिधिहरूको उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्तै छाड्नुहोस्, बोल्नै नपाउने पनि हुन्छ। मानव अधिकार आयोगले समेत भनिसकेको छ, बोलेकै भरमा कसैलाई थुन्न पाइँदैन भनेर मानव अधिकार आयोगले समेत भनिसक्यो, ओलीले भनेका छन्। उनले दुर्गा प्रसाईले दिउँसो सार्वजनिक गरेको भिडियोकै आधारमा रातारात सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाए। प्रसाईले भएकै कुरा भिडियो मार्फत सार्वजनिक गरेको ओलीको दावी छ। दुर्गा प्रसाईले एउटा भिडियो निकाले, दिउँसो निस्कियो, बेलुका समय थियो। यो सरकारसँग त्यस्तो भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ छ कि छैन? म प्रधानमन्त्री र गृहमन्त्रीलाई सोध्न चाहन्छु, एआई त होइन होला, ओलीले भने। ओलीले भने प्रश्न उठायो कसैले अनि भएकै भिडियो त देखाएको हो नि। यति साह्रो तपाईँहरूको ताउरमाउर थियो, दुनियाँ शोकमा भएको बेला तपाईँहरू त षड्यन्त्रको तानाबाना बुनिरहनु भएको रहेछ भनेको त हो नि। उनले अभिव्यक्ति दिएकै आधारमा उत्तेजित भएर कसैलाई पनि गिरफ्तार गर्न नपाइने बताएका छन्। बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्न हुँदैन, कसैलाई को मनपर्छ कसैलाई को मन पर्दैन भन्ने हुँदैन, केमा थुन्ने केमा नथुन्ने भन्ने हुँदैन। भएको भिडियो बाहिर ल्याउनु अपराध हो। राति राति स्वेच्छाकारी ढङ्गले के गरेको, बिहान गिरफ्तार गरेको भए हुन्थ्यो, तमासा गरिरहेको यो सरकारले, उनले भनेका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले यसै गरी चुनाव गराउने हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। बुधबार महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका जाने कार्यक्रममा रोक्न बाराको सिमारामा प्रदर्शन भएको थियो। त्यस लगत्तै बारामा कर्फ्यू लगाइएको थियो। त्यसपछि एमालेका नेताहरूले प्रश्न गरिरहेका छन्। शान्ति सुव्यवस्थाप्रति नै सङ्कट उत्पन्न भएको एमाले नेताहरूको भनाइ छ। यसैबीच उपमहासचिव रिमालले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद तोकिएको, महासचिव पोखरेलको कार्यक्रम रोक्न विरोध प्रयोजन, विमानस्थल बन्द, कर्फ्यू लगायतका कार्य भएको आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, अध्यक्षलाई स्थान हद, महासचिवको कार्यक्रम रोक्न विरोधको प्रायोजन, एयरपोर्ट बन्द, कर्फ्यू, सरकार यसै गरी चुनाव गर्ने हो भनेर उनले प्रश्न गरेका छन्। बाराको सिमारा चोकमा मंगलबार जेनजी बारा समितिको कार्यक्रममा नेकपा एमाले निकट समूहले आक्रमण गरेर माहौल अशान्त बनाएको जेनजी मधेस प्रदेशका संयोजकले बताएका छन्। उनका अनुसार जेनजी बारा संयोजक सम्राट उपाध्याय सहित जेनजी युवाहरूले कुटपिट हुँदा दर्जनौं घाइते भएको मधेस प्रदेश संयोजक शिव यादवले बताएका छन्। जेनजी मधेस प्रदेश संयोजक यादवले फेसबुकमा लेख्दै यो घटना एमालेको सुनियोजित षड्यन्त्र भएको बताएका छन्। यादवका अनुसार सिमरा चोकमा जेनजीको पूर्व निर्धारित कार्यक्रम सञ्चालन हुँदै गर्दा परवानीपुर स्थित एमालेको कार्यक्रमबाट परिचालित कार्यक्रमले भाँडेका हुन्। जेनजीले एमालेको कार्यक्रम नै अवरोध नगरेको दावी गर्दै यसलाई आन्दोलनलाई बदनाम गर्ने दुष्प्रयास भनी यादवले बताएका छन्। घटनाको मुख्य योजनाकार पूर्व मन्त्री महेश बस्नेत रहेको आरोप लगाउँदै यादवले उनलाई मधेस निषेध गर्न र संलग्न गुण्डाहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेका छन्। मधेसमा एमाले पछिल्लो समय लगातार उत्साहपूर्ण र तनाव सिर्जना गर्ने गतिविधि गर्दै आएको छ। यसले मधेसको शान्ति सुरक्षामै खलल पुर्याएको छ। यस विषयमा संवेदनशीलता अपनाउँदै कडा कदम चाल्न राज्य र राज्यका संयन्त्रलाई म अनुरोध गर्न चाहन्छु, उनले लेखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब कुनै पनि जेनजीहरू आगो लगाउन नआउने दावी गरेका छन्। कोही आगजनी गर्न आएको खण्डमा राम्रैसँग सम्झाइ बुझाइ गरेर प्रहरीलाई बुझाउने ओलीको भनाइ छ। काठमाडौँमा आयोजित स्थानीय जनप्रतिनिधिहरूको उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले फोन मार्फत समेत राजीनामा गर भन्दै धम्की आउने गरेको बताएका छन्। साथै घरमा आगजनी गराउने चेतावनी समेत आउने गरेको भन्दै त्यस्ता व्यक्ति अराजक र आपराधिक काम गर्ने मान्छे भएको जिकिर गरे। हामी अब देशलाई नेकपा एमाले छ नि, अरू कोही बोल्छ कि बोल्दैन छाडिदिउँ, तर हामी छौँ, नेकपा एमाले छ नि, हामीले आफू सङ्गठित हुनु पर्यो, सत्यको पक्षमा दृढताका साथ बोल्न उभिन पर्यो। ओलीले भने अब कुनै पनि जेनजी आगो लगाउन आउने छैन, आगो लगाउन आयो भने राम्रै सम्झाइ बुझाइ गरेर प्रहरीलाई बुझाउँछन्। उनले डेरामा बस्ने नेताका घरबेटीलाई समेत फोन गरेर आगो लगाउने चेतावनी भइरहेको बताएका छन्। फोनबाट समेत राजीनामा गर, तेरो घरमा आगो लगाउँछु भन्दै कोही डेरामा बस्दैछ भने घरबेटीलाई फोन गरेर त्यो मान्छे निकाल नत्र आगो लगाइदिन्छु भन्दै त्यो कुनै मान्छे हो, ओलीले भने। त्यो अपराधी हो, राक्षस हो, उसको मानसिकता नै भाडामा आपराधिक काम गर्ने मान्छे हो, यो राक्षस प्रवृत्ति नै हो। सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा मिच्नेमाथि अनुसन्धान खोजबिन समितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले अख्तियारले अगाडि बढाओस् भनेर प्रतिवेदन दिइसकेको बताएका छन्। जग्गा छानबिन गरेर त्रिभुवन विश्वविद्यालयको नाममा ल्याउनु पर्ने कुराहरू प्रतिवेदनमा आएको छ। कुनै कुराहरू कानुनी रूपमा गाह्रो छ, कानुनी कुराहरूलाई अख्तियारमा लगेर दिइसकेको छ, अख्तियारले अगाडि बढाओस् भनेर लेखेर दिएको हो, मन्त्री पुनले भने। अन्तर्वार्तामा मन्त्री पुनले मन्त्रालयले नै प्रतिवेदन अख्तियारलाई दिएको बताएका छन्। त्यो रिपोर्टलाई आधार मानेर यो यो कुराहरू हेरिदिनु पर्यो भनेर अख्तियारलाई दिएको छ, उनले भने। मन्त्री भएपछि 2 महिना गरेको काम र शिक्षा सुधारबारे मन्त्री पुनसँग अन्तर्वार्ता लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुधबार बाराको सिमारा विमानस्थलमा भएको घटना संवेदनशील भएको बताएको छ।
पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी केन्द्रीय कमिटिको बैठकमा उक्त घटनामा सरकारको आवश्यक ध्यानाकर्षण समेत माग गरेको छ। प्रवक्ता मनिष झाका अनुसार कुनै पनि राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्ने र सरकारले आवश्यक सुरक्षा उपलब्ध गराउनु पर्ने पार्टीको निष्कर्ष रहेको जानकारी दिएका छन्। निर्वाचनको माहौल बनाउन राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्छ, सरकारले आवश्यक सुरक्षा उपलब्ध गराउनुपर्छ। रासोपा बैठकको निष्कर्षबारे जानकारी गराउँदै झाले भनेका छन्। आज सिमारामा भएको घटना संवेदनशील छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर सरोकार र सरकारको आवश्यक ध्यानाकर्षण माग गर्दछौँ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2082 को जारी गर्न सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सिफारिस गरेको हो। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषद बैठकको निर्णय भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार अहिलेको विषम परिस्थितिमा केही संवैधानिक पदाधिकारीहरू नियुक्त गर्नुपर्ने भएकाले संवैधानिक सुनवाई सम्बन्धी बाधा अडचन फुकाउन खोजिएको छ। अध्यादेशमा भएको विषयवस्तु उद्धृत गर्दै मन्त्री परिषद स्रोतले भन्यो, भोलि निर्वाचनपछि प्रतिनिधि सभा गठन भएपछि बन्ने संसदीय सुनवाई समितिको सामना गर्ने र समितिले अनुमोदन नगरे पदमुक्त हुने गरी संवैधानिक पदाधिकारीहरूको नियुक्ति सिफारिस गर्न सकिने भन्ने विषयवस्तु राखिएर अध्यादेशको मस्यौदा तयार गरिएको हो। अध्यादेशमा गणपूरक संख्याको विषयवस्तु पनि उल्लेख छ, जस अनुसार उपस्थित सदस्यहरूको बहुमतले नै दिने राय निर्णायक हुने उल्लेख गरिएको छ। अहिले 6 संसदीय संवैधानिक परिषदमा प्रमुख विपक्षी दलको पद रिक्त रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना साथीहरूले प्रचण्डलाई घेरा हालिसकेको भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एमालेको स्थानीय विकास विभागको आयोजनामा काठमाडौँमा बुधबार आयोजित भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड सङ्कटमा परिसकेको बताएका छन्। एकताको नाममा नचाहिँदो काम गर्ने खालका मान्छे, अहंकारले भरिएको मान्छे थुकारेर प्रचण्डले अब देख्नेछन्। उनले भने, एक ढङ्गले भन्ने हो भने म खुसी छु, दोस्रो, तेस्रो, चौथो हुँदै छैटौँ तहसम्मका नेता मेरै साथी हुन्। अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्। लामो समय नेकपा एमालेको नेतृत्व पंक्तिमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता नेताहरूतर्फ सङ्केत गर्दै उनले थपे, मेरा साथीहरूले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइसके, माओवादी पार्टी सिद्धाइसके। ओलीले अब नेकपा माओवादीको वैधानिकता नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा पार्टीमा मात्र भएको बताएका छन्। अब नेकपा माओवादी भनेको विप्लवजीहरूको मात्र हो, प्रचण्डहरू अब माओवादी होइनन्, उनले भनेका छन्। ऊर्जा, जलस्रोत, सिंचाई मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यकाको चक्रपथ र विस्तार भइरहेको मुख्य राजमार्गमा विद्युतीय ट्रली बस सञ्चालन सम्भाव्यता अध्ययनमा सहयोग गर्न एसियाली विकास बैंक एडीबीसँग आग्रह गरेका छन्। एडीबी नेपाल आवासीय नियोग प्रमुख आर्नोल्ड कुशरावा लगायतका टोलीसँग दिगो सहकारी विद्युतीय परियोजना विषयमा बुधबार राति जानकारी लिँदै मन्त्री घिसिङले ट्रली बस प्रणाली सञ्चालनमा आवश्यक सहयोग गर्न आग्रह गरेका छन्। काठमाडौँको चक्रपथ, काठमाडौँको धुलीखेल, पोखरा मुगलिन बुटौल, नारायणघाट, बुटौल भैरवा, बुटौल विराटनगर, धरान लगायतका सडक विस्तार भइरहेको छन्। ती सडकहरूको एक लेन ट्रली बसका लागि प्रयोग गर्न सकिन्छ। भेटमा मन्त्री घिसिङले उनले उत्पादित विद्युतको आन्तरिक खपत बढाउन पनि ट्रली बस विद्युतीय सवारीमा प्रयोग गर्न ल्याउनुपर्छ, ट्रली सञ्चालनको सम्भाव्यता अध्ययनका लागि आवश्यक सहयोग गर्नुहोला भनेका छन्। चीन सरकारको सहयोगमा 2033 सालमा काठमाडौँको त्रिपुरेश्वरबाट भक्तपुरको सूर्य विनायकसम्म सञ्चालनमा आएको ट्रली बस 2066 सालदेखि पूर्ण रूपमा बन्द भएको थियो। एडिबीको सहयोगमा काठमाडौँ उपत्यका, पोखरा महानगरपालिका र लुम्बिनी बुटोल सिद्धार्थनगर करिडोरमा सार्वजनिक यातायात सुधार गर्न विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिँदै दिगो सहरी विद्युत परियोजना सञ्चालन गर्न लागि छ। परियोजना मार्फत सार्वजनिक यातायातका लागि 250वटा विद्युतीय सवारी साधनलाई प्रयोगमा ल्याइनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा बुधबार भएको छलफलमा उहाँले निर्वाचन गर्ने वातावरण बनाउन सरकार लागिरहेको बताएका छन्। उनले तोकिएको समयमा निर्वाचन नभए मुलुक नयाँ जोखिममा जान सक्ने बताए। निर्वाचनको लागि सरकारले 123वटै राजनीतिक दलहरूसँग निरन्तर संवाद गरिरहेको जानकारी दिएका छन्। उनले निर्वाचनको वातावरण बनाउन सहयोग गर्न राष्ट्रिय सभाका सदस्यतालाई समेत आग्रह गरे। उनले निर्वाचन सम्पन्न गराउने राष्ट्रिय सभा र संसदीय समितिहरूको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरेका छन्। हामी तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, हामी त्यो वातावरण बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको मिटिङ सरकारसँग छ।
राजनीतिक दलसँग हामी निरन्तर संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन, भ्रष्टाचार नियन्त्रणको कुरालाई अघि बढाउने काममा अगाडि बढिरहेका छौँ। मन्त्री खरेलले भने, यस महत्त्वपूर्ण रूपमा जोडिएको सम्माननीय सांसद, राष्ट्रिय सभा समितिका माननीय सदस्यज्यू, समितिका सभापतिज्यूहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनु पर्छ, नत्र जोखिम धेरै छन्। हामी अगाडि यो बाटोमा अगाडि बढाउने कुराहरूमा माननीयज्यूहरूको सभापतिको महत्त्वपूर्ण भूमिका हुन्छ, उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना साथीहरूले प्रचण्डलाई घेरा हालिसकेको भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एमालेको स्थानीय विकास विभागको आयोजनामा काठमाडौँमा बुधबार आयोजित भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड सङ्कटमा परिसकेको बताएका छन्। एकताको नाममा नचाहिँदो काम गर्ने खालका मान्छे, अहङ्कारले भरिएको मान्छे थुपारेर प्रचण्डले अब देख्नेछन्। उनले भने, एक ढङ्गले भन्ने हो भने म खुसी छु, दोस्रो, तेस्रो, चौथो हुँदै छैटौँ तहसम्मका नेता मेरै साथी हुन्। अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्। लामो समय नेकपा एमालेको नेतृत्व पङ्क्तिमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता नेताहरूतर्फ सङ्केत गर्दै उनले थपे, मेरा साथीहरूले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइसके, माओवादी पार्टी सिद्ध्याइसके। ओलीले अब नेकपा माओवादीको वैधानिकता नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा पार्टीमा मात्र भएको बताएका छन्। अब नेकपा माओवादी भनेको विप्लवजीहरूको मात्र हो, प्रचण्डहरू अब माओवादी होइनन्, उनले भनेका छन्। म्यानमारबाट भागेर थाइल्यान्ड पुगेका 37 नेपालीलाई स्वदेश फर्काइएको छ। म्यानमारका सुरक्षाकर्मीले छापा मारेपछि भागेर थाइल्यान्ड प्रवेश गरेका उनीहरूलाई नेपाली दूतावास थाइल्यान्डले विभिन्न निकायसँग समन्वयमा स्वदेश फर्काएको हो। त्यसैगरी म्यानमारको म्याविरमा रहेका 23, थाइल्यान्डको मोसोतामा रहेका 2 र कम्बोडियामा रहेका 4 जना गरी 29 जनालाई चाँडै स्वदेश फर्काइने दूतावासले जनाएको छ। उनीहरू आकर्षक रोजगारीको प्रलोभनमा परी विभिन्न माध्यमबाट म्यानमार पुगी अवैध रूपमा सञ्चालन भएका अनलाइन स्क्यामिङ केन्द्रमा काम गर्दै आएका थिए। उनीहरूलाई online dating, online casino, gaming तथा फिक्सिङ, क्रिप्टो ठगी लगायतका काममा संलग्न रहेको पाइएको थियो। ती क्षेत्रमा म्यानमार प्रहरीले छापा मारेपछि उनीहरू भागेर थाइल्यान्ड पुगेका थिए। नेपाल फर्काउन बाँकी 29 जनालाई म्यानमार, कम्बोडिया तथा थाइल्यान्डका सम्बन्धित निकायसँग समन्वय भइरहेको दूतावासले जनाएको छ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्यान्ड लगायतका देशमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नआउन दूतावासले अनुरोध गरेको छ।
नुवाकोट र धादिङका स्थानीय बासिन्दाहरूले काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा क्षेत्रमा फाल्न नदिने गरी फेरि आन्दोलन सुरु गरेका छन्। कार्तिक 16 गते ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडामा पुगेरै पुराना सम्झौताहरू 15 दिनभित्र कार्यान्वयन गर्ने बाचा गरेका थिए। तर 15 दिन बित्दा पनि मन्त्री घिसिङले पुराना कुनै पनि मागहरू सम्बोधन नगरेको भन्दै त्यहाँका स्थानीयवासीहरू पुनः आन्दोलनमा उत्रिनु परेको नुवाकोट ककनी सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिए। मन्त्री भएर पुराना सम्झौताहरू 15 दिनभित्र कार्यान्वयन गर्छु भन्नुभएको थियो। उनले भने, तर अहिलेसम्म सम्झौता भएको एउटा पनि बुँदामा पनि सम्बोधन भएको छैन, त्यसले हामीलाई आजैदेखि फोहोर रोकेका छौँ, उनले भनेका छन्।
नेपाल प्रिमियर लिग NPL हेर्न गएका दर्शकको लागि काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा सञ्चालन हुने भएको छ। युवा तथा खेलकुद मन्त्रालय र नेपाल क्रिकेट सङ्घको पहलमा क्रिकेट हेरेर फर्किने दर्शकका लागि निशुल्क बस सेवा सुचारू गरिएको हो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा NPL खेल हेर्न गएका महिला, वृद्ध र अशक्तका लागि सो बस 6 बजेदेखि राति 8 बजेसम्म सञ्चालन गरिएको छ। त्यसका लागि मुस्कान ट्राभल्ससँग सहकार्य गरिएको जनाइएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 8 टोलीबीच प्रतिस्पर्धा भइरहेको NPL आगामी मक्सिर 27 गतेसम्म सञ्चालन हुनेछ। Route 1 TU gate Swayambhu Balaju, route 2 TU gate Swayambhu Balaju Maharajganj, TU gate Balkhu Kalimati Thapathali Baneshwar Tinkune Gaushala Chabahil, route 4 TU gate Balkhu Sadhubatu Koteshwar लगायतका रुटहरूमा गाडी चल्ने भएको छ।